उच्च अदालतद्वारा रेशम चौधरी सहित 8 जनालाई जन्म कैदको फैसला। 5 वर्ष अघि 9 जनाको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनामा उच्च अदालत दिपायलले रेशम चौधरी सहित 8 जनालाई जन्म कैदको फैसला सुनाएको छ। बिहिबार उच्च अदालत दिपायलका न्यायाधीश सदय टेकनारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। उच्च अदालतले थरुहट आन्दोलनका नेता लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला सुनाएको हो। यसअघि जिल्ला अदालत कैलालीले थारूलाई 3 वर्षको सजाय सुनाएको थियो। उनी 3 वर्षभन्दा बढी पुपक्षमा रहेकाले जिल्ला अदालतको फैसलापछि छुटिसकेका थिए। उच्च अदालतले कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सङ्घीय सांसद रेशम चौधरी सहित 7 जनाको फैसला सदर गरेको उच्च अदालतका रजिस्ट्रार सीता रेग्मीले जानकारी दिइन्। जन्मकैदको सजाय हुनेमा लक्ष्मण सहित रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गङ्गाराम चौधरी छन्। सो घटनामा कैलाली जिल्ला अदालतका तत्कालीन न्यायाधीश परशुराम भट्टराईको इजलासले 2075 फागुन 22 गते रेशम सहित 10 जनालाई जन्मकैद 20 वर्षको फैसला सुनाएको थियो। हत्यामा संलग्न भनिएका श्रवण चौधरी नाबालक भएकोले उनलाई भने आधा कैद अथवा 10 वर्ष मात्रै कैदको फैसला भएको थियो। लक्ष्मण थारू, लाहुराम चौधरी, राजकुमार कठरिया, सन्तकुमार चौधरी, विश्राम भनिने जितबहादुर डगौरा, प्रेम बहाखुर चौधरी, किशन लाल चौधरी, रामप्रसाद चौधरी, दिलबहादुर चौधरी, सङ्गम भनिने सन्तोष थारू चौधरी, विश्राम चौधरी र चुन्नीराम चौधरीलाई 3 वर्षको कैद सजाय भएको थियो। 2072 साल भदौ 7 गते टिकापुर घटनामा 8 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। जिल्ला अदालतको उक्त फैसलामा चित्त नबुझेको भन्दै जन्म कैदको सजाय पाएका रेशम चौधरी सहितका 11 जनाले उच्च अदालत दिपायलमा 2076 सालको वैशाखमा पुनरावेदन परेको थियो। प्रतिवादी रेशमलाल चौधरी सहितको तर्फबाट अधिवक्ता गम्भीर सिंह हेर, गजेन्द्र बहादुर केसी, गङ्गाराम पाध्याय, नाथुराम महतो र काठमाडौँबाट आएका 2 जना गरी 6 जना अधिवक्ताले बहस गरेका थिए। मुद्दामा वादीको तर्फबाट वरिष्ठ अधिवक्ता राजेन्द्र सिंह साउद, अधिवक्ता विष्णु भट्ट, सरकारी वकिल टेकबहादुर थापा सहितका 3 जना गरी 5 जनाले बहस गरेका थिए।